3 महिनामा 2 हेलिकप्टर दुर्घटना, मनाङ एयर निलम्बित। हेलिकप्टर दुर्घटनामा घाइते पाइलट सिडाईको अवस्था गम्भीर, भारत लैजाने तयारी। नागढुङ्गा सुरुङ मार्ग स्थानीयको अवरोध हट्यो। एक महिनाभित्र टनेलको ब्रेक थ्रु गर्न मन्त्री ज्वालाको निर्देशन। इजरायली आक्रमणमा मारिने प्यालेस्टाइनीको संख्या 22 नाग्यो, मृतकमध्ये 724 बालबालिका। धनगढीमा योनिभित्र ड्रग्स, 20 वर्षीय एक युवती पक्राउ। कोशीका मुख्यमन्त्री कार्कीलाई विश्वासको मत दिन्छौँ प्रचण्डको भनाई। दशैंको किनमेल गर्ने ग्राहकले भरिभराउ असन, पसलदेखि फुटपाथसम्म यस्तो देखियो भिडभाड। नवलपरासीको चिसापानी अस्पतालमा निशुल्क कृत्रिम हातखुट्टा पाइने। राज संस्था पुनर्स्थापनाको माग गर्दै राजावादी समूहको मोटरसाइकल र्याली। तिब्बतबाट केरुङ नाका हुँदै भक्तपुरको सल्लाघारी ल्याइयो दशैंका लागि च्याङ्रा। तार फेर्न अवरोध भए हिउँदमा वीरगञ्ज क्षेत्रमा लोड सेडिङ गर्नुपर्ने अवस्था आउन सक्छ, कुलमान घिसिङको भनाई। फेरि चर्कदै रुस युक्रेन युद्ध, रुसी सेनाको दुईवटा जहाज ध्वस्त। रासोपा केन्द्रित विश्वप्रकाशको टिप्पणी, नयाँ हुँ भन्नेले पुष्टि गरेर देखाउनु। बागमती र मधेसका धेरैजसो भूभागबाट पनि मनसुन बाहिरियो। पर्सि सोमबारदेखि पानी पर्ने सम्भावना। बम्बई उच्च अदालतले भन्यो, महिलाले छोटो लुगा लगाएर नाच्नु अश्लीलता होइन। राष्ट्र ब्याङ्कले 5 रुपियाँका दरका सिक्का निकाल्दै तिहारका लागि चाँदीका गाई छाप सिक्का। तोरीको तेल भारतमा भन्दा नेपालमा लिटरको 75 रुपियाँसम्मले किन महँगो? दुर्गा प्रसाईलाई महेश बस्नेतको चेतावनी, थ्रेट दिँदैमा चुप लागेर बस्दैनौँ। र पाकिस्तानमाथि ब्याटर र बलर हाबी हुँदा भारतको सहज जित लगायतका आज दिनभरका केही महत्त्वपूर्ण ब्रेकिङ न्युजको साथमा हामी उपस्थित भएका छौँ। पुरा समाचार महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी हाम्रो हौसला स्वरूप भिडियोमा एक लाइक गर्दै सक्दो सेयर गर्न नबिर्सिनुहोला। साथै यति बेला कुन ठाउँबाट भिडियो सामग्री हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा कमेन्ट गर्न नछुटाउनुहोला। पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम लेखेर कमेन्टमा जानकारी गराउनुहोला। रेगुलर हेर्नुहुन्छ भने रेगुलर लेखी जानकारी गराउनुहोला। समाचारको सुरुमा पुष्पकमल दाहालको प्रसङ्ग। प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कोशी प्रदेशका नवनियुक्त मुख्यमन्त्री केदार कार्कीलाई विश्वासको मत दिने बताएका छन्। एमालेको समर्थनमा मुख्यमन्त्री बनेका काङ्ग्रेसका सांसद कार्कीलाई वर्तमान केन्द्रीय सत्ता गठबन्धनले पनि विश्वासको मत दिने दावी गरेका हुन्। भरतपुर विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै काङ्ग्रेस सभापति शेरबहादुर देउबा र नेता शेखर कोइरालासँग कुरा गरेको बताउँदै गठबन्धन टुट्न नदिने बताए। कोशीमा कार्कीलाई विश्वासको मत दिएर गठबन्धन जोगाउने प्रचण्डको भनाइरहेको छ। प्रधानमन्त्री प्रचण्डले कोशीमा गठबन्धनकै सरकार हुने र सर्वपक्षीय सरकारको सम्भावना नभएको पनि दावी गरेका छन्। त्यसै अर्को प्रसङ्ग, स्थानीय समस्याले केही समय अवरुद्ध बनेको नागढुङ्गा नौबिसे सुरुङ मार्गको निर्माण कार्य पुनः सुरु भएको छ। सुरुङ मार्गको पूर्वी पोर्टलको 83 मिटरमाथि खाडल परेको थियो भने 9वटा घरहरू चर्किएका थिए। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले खाडल परेको ठाउँको विज्ञद्वारा अनुसन्धान गराउने र चर्किएका घरहरूलाई अस्थायी स्थानान्तरण गर्ने निर्णय गरेपछि अवरुद्ध सुरुङ मार्गको काम पुनः सञ्चालनमा आएको मन्त्रीका निजी सचिव रामहरि शर्माले जानकारी दिए। आयोजनामा निर्माण र स्थानीय बासिन्दालाई समस्या परेपछि मन्त्रीज्यूले तत्काल सर्वपक्षीय बैठक बोलाउनु भएको थियो। निजी सचिव शर्माले भने पीडित पक्ष त्यस क्षेत्रका सङ्घीय र प्रदेश सांसद, स्थानीय जनप्रतिनिधि तथा आयोजना प्रमुखको रोबरमा निर्णय भएपछि आयोजनाको काम सुरु भएको छ। त्यस्तै अर्को प्रसङ्ग, सोलुखुम्बुमा मनाङ एयरको हेलिकप्टर दुर्घटना हुँदा घाइते भएका पाइलट प्रकाश कुमार सेडाईको अवस्था गम्भीर रहेको ह्याम्स अस्पतालले जनाएको छ। अस्पतालले विज्ञप्ति निकालेर उहाँको अवस्था गम्भीर रहेको र परिवार तथा एयरलाइन्सको सल्लाहमा थप उपचारको लागि आजै भारतको मुम्बई लैजाने तयारी भएको जनाएको छ। पाइलट सेडाईको मुखको भाग र हातखुट्टा लगायतका शरीरको 45 देखि 50% सम्म भाग जलेको अवस्थामा रहेको अस्पतालले जनाएको छ। त्यस्तै उहाँको फोक्सो, मेरुदण्डको हड्डी र मृगौलामा पनि समस्या रहेको छ। बिहान सोलुखुम्बुको लुक्लाबाट लोबुचे उडेको मनाङ एयरको हेलिकप्टर हिजो बिहान खुम्बु पासाङ लामो गाउँपालिकाको लोबुचेमा अवतरणको क्रममा दुर्घटना भएको थियो। हेलिकप्टर लुक्लामा सामान झारेर पर्यटक लिन लोबुचे उडेको थियो। हेलिकप्टरमा पाइलट सेडाई मात्र हुनुहुन्थ्यो। त्यस्तै अर्को प्रसङ्ग, कैलालीको धनगढीमा ड्रग्ससहित एक युवती पक्राउ परेकी छन्। उनी शुक्रबार पक्राउ परेकी हुन्। योनीभित्र ड्रग्स ल्याइरहेको अवस्थामा ती युवतीलाई प्रहरीले नियन्त्रणमा लिएको हो। त्रिनगर भन्सार नाकाबाट खैरो हिरोइन ल्याइरहेको अवस्थामा लागु औषध अनुसन्धान ब्युरो महेन्द्रनगर र जिल्ला प्रहरी कार्यालय कैलालीको टोलीले ती युवतीलाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा धनगढी उपमहानगरपालिका 1 पशुपति टोलकी 20 वर्षीय अनुष्का सिंह ठकुरी रहेको प्रहरीले बताएको छ। उनले योनीभित्र लुकाएर ल्याएको अवस्थामा 1 ग्राम खैरो हिरोइन बरामद गरिएको छ। त्रिनगर नाकामा रहेको हेल्थ डेस्ककी महिला स्वास्थ्यकर्मी र प्रहरीले उनको योनीबाट लागु औषध निकालेको थियो। ठकुरीलाई नियन्त्रणमा लिएर थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। त्यस्तै अर्को प्रसङ्ग, दसैँ नजिकै गर्दा मानिसहरू किनमेलमा निस्किन थालेका छन्। हिजो शनिबारको दिन भएकाले मुख्य बजारहरूमा दसैँको किनमेल गर्ने ग्राहकहरूले भरिभराउ छ। दसैँ मनाउन किनमेल गर्नेको घुइँचो लागेको छ मुख्य बजारमा। राजधानीको मुख्य असन बजारमा पनि यति बेला ग्राहकको निकै भिडभाड रहेको छ। असन बजारका मुख्य पसल मात्र होइन, फुटपाथमा पनि व्यापार गर्ने र किनमेल गर्नेको भिड अहिले निकै देख्न सकिन्छ, जसले गर्दा बाटो छिचोल्न उत्तिकै मुस्किल हुने गर्छ। कपडा तथा जुत्ता पसलमा ग्राहक झुम्मिरहेका देखिन्छन्। असनसँगै दसैँको कपडा किन्न महाबौद्ध, न्यू रोड, खिचापोखरीमा पनि उत्तिकै भिड रहेको छ। त्यस्तै अर्को प्रसङ्ग, इजरायलको हवाई आक्रमणबाट मारिने प्यालेस्टाइनीको सङ्ख्या 2200 नाघेको छ। गाजाको स्वास्थ्य मन्त्रालयले जनाए अनुसार 2215 जनाको मृत्यु भएको छ। मारिनेहरूमध्ये 724 जना बालबालिका छन्। बम वर्षाबाट 8714 घाइते भएको जनाएको छ, तर गाजामा घाइतेहरूको राम्रो उपचारको व्यवस्था पनि छैन। इजरायलले कैयौँ अस्पतालहरूमा बम खसाएको छ भने केही अस्पताल खाली गर्न आदेश दिएको छ। त्यसमाथि नाकाबन्दीका कारण औषधि, बिजुली र इन्धनको अभाव हुन थालेको छ। इजरायलले उत्तरी गाजामा 10 लाख बढी जनालाई दक्षिणतिर सर्न 24 घन्टे अल्टिमेटम दिएको थियो। त्यसपछि पैदल बाँकी निस्केका मानिसहरूमाथि पनि पटक पटक हवाई आक्रमण भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। त्यस्तै अर्को प्रसङ्ग, प्राय धेरैको मनमा काठमाडौँ उपत्यका भन्ने बित्तिकै धुलो, धुवा, खाल्डाखुल्डी, अस्तव्यस्त ट्राफिक जामको दृश्य आउँछ। न स्वच्छ हावा, न मर्निङ वाक गर्ने ठाउँ, न त बिहान बेलुका वृद्ध वृद्धा र बालबालिका टहलिने खुला पार्क। हामीले देखेको र भोगेको काठमाडौँ सहर यस्तै छ, तर अस्तव्यस्त काठमाडौँ उपत्यकाले बिस्तारै मुहार फेर्दैछ। पछिल्लो समय उपत्यकाभित्र महानगरपालिका र नगरपालिकाले पार्क तथा बगैँचा निर्माण, सडकपेटी व्यवस्थापन, नदी नालाको सरसफाई, वृक्षारोपण लगायतका काम गरिरहेको छ। कतिपयको निर्माण कार्य पुरा भइसकेको छ भने कतिपय पार्क निर्माणाधीन अवस्थामा छन्। तर यसले काठमाडौँ उपत्यकाको फेरिँदो मुहारलाई सङ्केत गरेको छ। धेरैले लाखौँ नागरिकको बसोबास गरेको काठमाडौँ उपत्यकाको स्वरूप राम्रो हुँदै गएको अनुभव गर्न थालेका छन्। त्यस्तै अर्को प्रसङ्ग, भारत स्थित बम्बई उच्च अदालतले नागपुर बेन्चले अरूलाई कुनै असर गर्दैन भनी महिलाले छोटो कपडा लगाएर नाच्नुलाई अश्लीलता भन्न नसकिने बताएको छ। भारतीय पत्रिका दैनिक भास्करका अनुसार अदालतले नागपुरको एक रिसोर्टमा छोटा कपडामा नाचिरहेका 6 महिला र 6 पुरुष विरुद्ध दर्ता एफआईआर रद्द गर्दै उक्त फैसला गरेको हो। मुम्बई प्रहरीले गत जुन महिनामा एउटा रिसोर्टमा छापा मारेको थियो, जहाँ 6 महिला छोटो स्कर्ट लगाएर नाचिरहेका थिए भने केही पुरुषले उनीहरूको शरीरमा नक्कली नोट बर्साइरहेका थिए। त्यस क्रममा प्रहरीले अश्लीलता फैलाएको आरोपमा 6 महिला र 5 पुरुष विरुद्ध मुद्दा दर्ता गरेको थियो। यसको सुनवाई गर्दै अदालतले आरोपित महिला नर्तक भएको उल्लेख गर्दै उनीहरूले छोटो लुगा लगाउनु, उत्तेजित नृत्य गर्नु र इसारा गर्नुलाई अश्लील भन्न नमिल्ने फैसला गरेको हो। त्यस्तै अर्को प्रसङ्ग, नेपाल राष्ट्र ब्याङ्कले 5 रुपियाँ दरका सिक्का निकाल्ने भएको छ। राष्ट्र ब्याङ्कको मुद्रा व्यवस्थापन विभाग टक्सार महाशाखाका अनुसार 15 करोड थान सिक्का निकाल्ने प्रक्रिया अघि बढाइएको छ। गाई चिन्ह अङ्कित सिक्का निकाल्न सरकारले स्वीकृति दिइसकेको छ। दसैँपछि टेन्डरको प्रक्रिया थाल्छौँ, महाशाखा प्रमुख थानेश्वर आचार्यले भने। यसअघि राष्ट्र ब्याङ्कले 1 र 2 रुपियाँ दरका सिक्का निकाल्दै आएको थियो। हिजो आज बजारमा किनमेलका लागि 1 र 2 रुपियाँको सिक्काको प्रयोग हुनै छाडेको छ। त्यही कारण राष्ट्र ब्याङ्कले 5 रुपियाँ दरका सिक्का निकाल्न लागेको हो। 5 रुपियाँको सिक्काले 5 वर्षको माग धान्ने ब्याङ्कको विश्वास रहेको छ। त्यस्तै अर्को प्रसङ्ग, सरकारको राजस्व संरचनाका कारणले भारतमा भन्दा नेपालमा तोरीको तेल 1 लिटरमा 75 रुपियाँसम्मले महँगो पर्न थालेको छ। भारतमा उत्पादित धारा तोरीको तेल त्यहाँको बजारमा 1 लिटरको एमआरपी 200 रुपियाँ पर्छ। नेपालमा पनि धारा ब्रान्डमा केएल दुगड ग्रुपले तोरीको तेलको उत्पादन गर्दै आइरहेको छ। तर नेपालमा उत्पादित धारा तोरीको तेलको एमआरपी भने 275 रुपियाँ छ। त्यस्तै भारतमा सबैभन्दा महँगो इन्जन छाप तोरीको तेलको मूल्य प्रति लिटर 240 र त्यसपछिको पतञ्जलि ब्रान्डको तोरीको तेलको मूल्य प्रति लिटर 230 रुपियाँ छ। नेपालमा उत्पादित घैला र खुकुरी ब्रान्डमा उत्पादित तोरीको तेलको एमआरपी लिटरको 255 रहेको छ। त्यस्तै अर्को प्रसङ्ग, दशैंका लागि तिब्बतबाट व्यापारीहरूले च्याङ्रा ल्याएका छन्। तिब्बतबाट केरुङ नाका हुँदै 160वटा च्याङ्रा शनिबार बिहान भक्तपुरको सल्लाघारी ल्याइएको छ। दशैं उपत्यकामा च्याङ्राको अधिक खपत हुने गर्छ। व्यापारीहरूले सल्लाघारीबाटै च्याङ्रा बिक्री गर्ने गर्छन्। मुस्ताङबाट पनि च्याङ्रा उपत्यका आइपुग्छन्। मुस्ताङबाट ल्याइने च्याङ्रा भोलि मात्रै आइपुग्ने बताइएको छ। मुस्ताङबाट च्याङ्रा आइपुगेपछि मात्रै भाउ निर्धारण गरिने व्यापारीहरूले बताएका छन्। यद्यपि आज नै खरिद गर्न चाहनेहरूको लागि च्याङ्राको भाउ 1350 प्रति किलो निर्धारण गरिएको छ। त्यस्तै अर्को प्रसङ्ग, नवलपरासीको वृद्धाघाटमा रहेको चिसापानी अस्पतालमा कृत्रिम हातखुट्टा सेवा परियोजना सुरु भएको छ। चौधरी फाउन्डेसनको सहयोगमा अस्पतालमा सिजी सबल केन्द्र सञ्चालनमा आएको हो। शनिबार प्रतिनिधि सभा सदस्य एवं नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य विनोद चौधरीले अस्पतालमा सबल केन्द्रको उद्घाटन गरे। अब चिसापानी अस्पतालबाट हातखुट्टा नभएका व्यक्तिले कृत्रिम हातखुट्टा निःशुल्क पाउनेछन्। नवलपरासी 1बाट निर्वाचित प्रतिनिधि सभा सदस्य चौधरीले चिसापानी अस्पताललाई यो क्षेत्रकै उत्कृष्ट सेवा प्रदान गर्ने अस्पतालका रूपमा अगाडि बढाउने जोड दिँदै आएका छन्। त्यस्तै अर्को प्रसङ्ग, राजावादी समूहले राजसंस्था पुनर्स्थापनाको माग गर्दै मोटरसाइकल र्याली गरेका छन्। शनिबार अनवरत तत्पर फौज लगायत राजावादी समूहले राजसंस्था पुनर्स्थापनाको निमित्त मोटरसाइकल र्याली गरेका हुन्। उनीहरूले अहिलेको देशको अवस्थालाई राजाले मात्रै समाधान गर्न सक्ने बताए। उनीहरूले राजसंस्था अहिलेको अपरिहार्य भएको भन्दै देशमा राजसंस्था पुनर्स्थापना हुनुपर्ने माग गरे। अहिले राष्ट्रिय हित, शान्ति, समुन्नति र राष्ट्रिय एकता अखण्डताका आधारहरू क्रमशः कमजोर बन्दै गएकाले राजसंस्था पुनर्स्थापना हुनुपर्ने उनीहरूको भनाइरहेको छ। त्यस्तै अर्को प्रसङ्ग, युक्रेनले प्रयोगात्मक समुद्री ड्रोनको सहायताले रुसी पानी जहाजमाथि आक्रमण गरेको छ। युक्रेनले प्रयोगात्मक सामुद्रिक ड्रोनले कृष्ण सागरमा दुईवटा रुसी जहाजमा आक्रमण गरेको युक्रेनीको सरकारी समाचार एजेन्सीले जनाएको छ। सेभास्टोपोल सहर नजिकै शुक्रबार सी बेबी नाम दिइएको ड्रोनले रुसको बुयान मिसाइल जहाजमा प्रहार गरेको रिपोर्टमा उल्लेख गरिएको छ। यसैगरी डर्जाभिन गस्ती जहाजमा बुधबार प्रहार भएको जनाएको छ। युक्रेनी नौसेनाका प्रवक्ता दिमित्रो प्लेन्चुकले पोबेल डर्जाभिन जहाजमा शुक्रबार दोस्रो पटक आक्रमण गरेको बताए। त्यस्तै अर्को प्रसङ्ग, नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले नयाँ हुँ भन्ने राजनीतिक दलहरूले आफूलाई पुष्टि गरेर देखाउनु पर्ने बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीप्रति लक्षित गर्दै उनले भन्ने कुरा मितिको आधारमा नभई संस्कृति र प्रवृत्तिको आधारमा हुने भएकाले नयाँ राजनीतिक दलहरूले आफूलाई नयाँ हुँ भन्ने प्रमाणित गरेर देखाउनु पर्ने तर्क गरे। दशैं तिहार लगायतका चाडपर्वको अवसर पारेर नेकपा एमाले झापा काठमाडौँ सम्पर्क मञ्चले काठमाडौँमा आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रममा बोल्दै महामन्त्री शर्माले कुनै राजनीतिक दल पुरानो हुँदैमा सकियो भन्न नमिल्ने बताए। उनले मुलुक बनाउन सकिन्छ भन्ने अठोट लिएर प्रमुख राजनीतिक दलहरू एकजुट भएर अघि बढ्नुपर्ने आवश्यकता पनि औँल्याए। महामन्त्री शर्माले सत्तापक्ष र प्रतिपक्ष मिलेर मुलुकलाई अगाडि बढाउनु पर्नेमा जोड दिएका छन्। त्यस्तै त नेकपा एमालेका पोलिट ब्युरो सदस्य महेश बस्नेतले अराजकहरूको कारण मुलुकमा लोकतान्त्रिक हक अधिकार कार्यान्वयन गर्ने कुरा चुनौती रहेको बताएका छन्। रिपोर्टर्स क्लब नेपालले शनिबार काठमाडौँमा आयोजना गरेको साक्षात्कारमा बस्नेतले मुलुकमा अराजकवादीहरूले मुलुकको परिवर्तनमाथि नै हमला गर्ने काम गरेको भन्दै लोकतान्त्रिक हक अधिकार कार्यान्वयन गर्ने कुरा चुनौती बनेको बताएका हुन्। गृहमन्त्री नारायण काजी श्रेष्ठको कार्यशैलीको पनि आलोचना गर्दै बस्नेतले देशमा शान्ति सुरक्षा निकै कमजोर भएको जिकिर गरे। नेता बस्नेतले झापाको युवा सङ्घको कार्यक्रम पुनर्निर्धारित कार्यक्रम भएको भन्दै गलत ढङ्गले नबुझ्न अनुरोध गरे। दुर्गा प्रसाईको गतिविधिको कडा विरोध गर्दै उनले आफूहरूले शान्तिपूर्ण ढङ्गले काम गर्दा, शान्तिपूर्ण ढङ्गले कार्यक्रम गर्दा कसैले थ्रेट दिन्छ भने त्यसमा चुप लागेर नबस्ने पनि जिकिर गरेका छन्। र आजको अन्तिम समाचार खेल समाचार। विश्वकप क्रिकेटमा भारतले हालसम्म पराजित गर्न नसकेको पाकिस्तान यसपटक पनि चुकेको छ। भारतको अहमदाबाद स्थित नरेन्द्र मोदी क्रिकेट मैदानमा भारत 7 विकेटले विजयी भयो। भारतको जितमा ब्याटिङ र बलिङ दुवैको महत्त्वपूर्ण भूमिका रह्यो। भारतले टस जितेर पाकिस्तानलाई पहिला ब्याटिङको निम्तो दिएको थियो। पाकिस्तान 42.5 ओभरमा अल आउट हुँदा उसको स्कोर बोर्डमा 191 रन मात्र थियो। त्यस्तै सस्तैमा समेटेको भारतले ब्याटिङमा पनि धमाकेदार प्रदर्शन गरेको थियो। भारतले 3 विकेटको क्षतिमा 30.3 ओभरमा जित हात पारेको थियो। भारतका लागि कप्तान रोहित शर्माले 63 बलमा 86 रनको विस्फोटक ब्याटिङ गर्दा श्रेयस अय्यरले not out 51 run बनाए। विश्वकपमा हालसम्म भारत र पाकिस्तान बीच 8 पटक भेट हुँदा पाकिस्तान 8 पटक पराजित भएको छ। यो भारतको कीर्तिमानी जित हो। उता पाकिस्तानले श्रीलङ्कालाई पनि 8 भेटमा 8 पटक पराजित गरेको छ। यसरी यी दुवै विपरीतका कीर्तिमानमा पाकिस्तान देखिएको छ। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेटहरू यति नै। पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न र भिडियोलाई लाइक गर्न नछुटाउनुहोला। नमस्कार।